अब यस्तो बेलामा गाह्रो त हैन सबैलाई परि नै हाल्छ। अब यस्तो बेलामा गाह्रो त हैन सबैलाई परि नै हाल्छ। अब यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु।
दर्शकबिन नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ कौशल म्युजिक युट्युब च्यानल र कार्यक्रम सञ्चालक म छविलाल कौशलको साथमा। आज तपाईँहरूमाझ मैले यस्तो सर्की धनी प्यारी बहिनीलाई लिएको छु। आखिर को होलिन् त उनी? हामी तपाईँलाई प्रत्यक्ष कुराकानी उहाँसँगै उहाँकै मुखर बिन्दुबाट सुनाउन गइरहेका छौँ। उहाँलाई हामी कति पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। बहिनी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
अनि के छ आजभोलि के कसरी दिनहरू बितिरहेका छन् हजुरका?
ठिकै छ भन्नु पर्यो, कसरी बित्ने यस्तै छ।
तपाईँ काठमाडौँ गाउँदेखि काठमाडौँ एउटा कलाकारी क्षेत्रमा गीत सङ्गीतकै बाटो रोजेर आउनु भएको थियो होइन?
एकदम।
अनि यतिखेर कोभिड-19 को यो कोरोना भाइरसको महामारी छ होइन, एकदमै अहिलेका दोहोरी साँझहरूदेखि लिएर अन्य कामहरू सबै लकडाउनले गर्दाखेरि सबै बन्द भएछन्। अहिलेको यो अवस्थामा के कसरी दिनहरू बिताउनु भएको छ, के कसरी आफ्नो जीविकाहरू होइन, के कसरी आफ्नो समस्याहरू पार गर्नुभएछ, टार्नु भएछ?
अब यस्तो बेलामा गाह्रो त हैन सबैलाई परि नै हाल्छ। अब गाह्रो त पर्छ, तैपनि अब सबैले माया गरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, त्यसबाटै गुजारा चलाएको छु। हजुर।
सबैजनाले हेर्नुभयो होला, कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला उहाँको घर कहाँ हो, उहाँको जन्मथलो कहाँ हो। हामी सबै मान्छेको आफ्नो सबैभन्दा पहिलो कुरा त परिचय हुन्छ। तपाईँको हामी परिचयतर्फ जान चाहन्छौँ। तपाईँ कुन ठाउँमा जन्मिनुभयो, अलिकति आफ्नो परिचय भनिदिनु।
मेरो नाम अञ्जलि चेपाङ्ग, म चाहिँ धादिङ जिल्ला मेरो घर।
धादिङ जिल्ला।
हजुर।
अनि तपाईँको फ्यामिलीहरूमा को को हुनुहुन्छ?
मेरो भाइ बहिनी छन्, गाउँमै छन्।
भाइ बहिनी।
हजुर।
अनि बुवा मम्मी?
नै हुनुहुन्न।
तपाईँको बुवा मम्मी हुनुहुन्न?
हजुर।
तपाईँको भाइ बहिनी छन् तपाईँको, तर बुवा पनि हुनुहुन्न भन्नुहुन्छ, मम्मी पनि हुनुहुन्न भन्नुहुन्छ। अनि भाइ बहिनी तपाईँहरूले कसरी पाल्नु भएको छ, तपाईँ कसरी पालिनु भएको छ, यो जिन्दगी तपाईँ कसरी बिताउनु भएको छ, यो दिनहरू तपाईँ कसरी बिताउनु भएको छ?
अब पहिला त अब गाह्रो गाह्रो नै थियो, अब कसैले अब नचिन्दा अब नहेर्दा अति नै गाह्रो थियो। तर अहिले पछिल्लो समयमा सबै दर्शकले माया गरिदिनु भएको छ, अहिले चाहिँ अलिकति हल भएको छ भन्नु पर्यो।
सबै दर्शकबिनहरूले साथ सपोर्ट दिनुभएको छ।
हजुर एकदम। अब सबैले माया गरिदिनु भएको छ पछिल्लो समयमा। अनि अब धेरै इन्टरभ्यूहरू पनि दिएँ, मेरो जीवन कहानी अब भनिरहन पर्दैन होला जस्तो लाग्छ मलाई, त्यसैले अलिकति हल भएको छ।
दुःखमा परेका धेरै नेपालीलाई हाम्रा देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलम लगाइदिनु भएको छ। उहाँलाई पनि धेरै साथ सपोर्ट गर्नुभएको छ। तपाईँलाई पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब जति पनि मलाई माया गरिदिनु भएको छ, जति पनि साथ सपोर्ट दिनुभएको छ, कसैले कुराले हौसला बढाउनु भएको छ भने, कसैले अब खाद्यान्न सामानदेखि लिएर खर्च वर्च सबै तारिदिनु भएको छ भने उहाँहरूलाई मनमुटुदेखि नै मान सम्मान स्वरूप धन्यवाद गर्छु र आउँदो दिनहरूमा पनि मलाई उहाँहरूको खाँचो हुन्छ, त्यसैले मेरो साथ नछोडिदिनु होला भन्न चाहन्छु।
आखिर अञ्जलि चेपाङ्ग को हुन् त? एउटा राम्री गायिका हुन्। खै त उहाँहरूले कुरा मात्रै गर्नुभयो भन्नुहोला हाम्रो दर्शकबिनहरूले होइन? अब हामी सबैभन्दा पहिला एउटा तपाईँको मिठो आवाजमा एउटा गीत सुन्न चाहन्छौँ, एउटा गीत गाइदिनुहोस्।
एकदम। योभन्दा अलिकति अगाडि, अलिकति अघिल्लो समयमा धेरै नै चर्चामा आएको गीत यो दाजुको मिरमिरे आँखा, त्यही गाउँछ त। सबैले माया गरिदिनु होला, यदि भुलचुक भएछ भने क्षमा प्रार्थी चाहन्छु। गाउँदा हुन्छ है।
हस्।
यो दाजुको मिरे मिरे आँखा, मिरे मिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, नरौ मायालु।
यत्तिकै।
वाह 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 वाह, निकै मिठो स्वरमा गीत गाउनुभयो। यो स्वरमा केही जादु छ। आगामी दिनहरूमा अझै मिठो, अझै यस्तै यस्तै राम्रो गीतहरू हामी सुन्दै जान पाऊँ तपाईँको मुखरबिन्दुबाट। र तपाईँले गीत सङ्गीतमा लागेको कति भयो?
गीत सङ्गीतमा लागेको अहिले हाल 1.5 वर्ष हुन लाग्यो र मैले त्यति अब निरन्तर दिन अब समस्या पनि थियो, ग्याप गर्दै दोहोरीमा काम गर्ने गर्थेँ। अब त्यतिकै गीत सङ्गीत भन्दैमा अब त्यति ठुलो सङ्घर्ष त गरेँ नै, तर ठाउँमा पुग्न त सकिनँ। दोहोरीमा गर्थेँ तर निरन्तर चाहिँ दिइनँ मैले, ग्याप राख्दै गर्दा पनि 1.5 वर्ष जस्तो भयो।
समथिङ 1.5 वर्ष जति गीत सङ्गीतमा आफ्ना पाइलाहरू, आफ्ना यात्राहरू चाल्नुभयो।
हजुर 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 हजुर।
1.5 वर्षभित्रमा कतिवटा गीतहरू गाइसक्नुभयो? कतिवटा गीतहरू बजारमा आए तपाईँको?
नै अब त्यस्तो बजारमा नि आएको छैन र आफूले एल्बम निकालेको छैन, किनकि यो पापी सहरमा कि त आफ्नै ठुलो मान्छे हुनुपर्दो कि त पनि धन सम्पत्ति थेल्न पर्दो। त्यसले अब गला कला भइदैमा हुँदैमा अघि बढ्न सकिन्छ भन्ने रहेनछ। त्यसैले एल्बमहरू निकालेको छैन। दुईवटा गीतमा भोकल राखेको थिएँ, त्यो पनि बजारमा आएको छैन, अब बिस्तारै आउला।
दुईवटा गीतमा भोकल राख्नु भएको छ अहिले, बजारमा अझै आएका छैनन्,
हजुर हजुर हजुर,
आउने क्रम जारी छ।
जारी छ। हजुर,
हामी सबैभन्दा तपाईँले कुन गीत रेकर्ड गराउनु भएको छ त्यो गीत हामीले एक टुक्का थोरै सुन्न सक्छौँ?
हस् हुन्छ।
गाइदिनुहोस् एउटा गीत।
फर्स्टचोटि भोकल राखिदिएको मैले सुजन चेपाङ दाईको, हेटौडा को दाईको, त्यही गाएर सुनाइदिन्छु। थोरै टुक्का मात्र गाएर सुनाइदिन्छु। छोटो चोलीले लट्ठै पार्यो कान्छाको मिठो बोलीले, लट्ठै पार्यो कान्छाको मिठो बोलीले।
छोटो चोलीले लट्ठै पार्यो कान्छाको मिठो बोलीले।
हजुर।
वाह वाह दर्शकबिन, निकै मिठो गीत छ। तपाईँको गीत, तपाईँको आवाजमा सजिएको गीतले सफलताको शिखर चिन्ह सफल होस् भन्दै हामी कामना गर्छौँ। आगामी दिनहरूमा पनि यस्तै यस्तै गीतहरू तपाईँको आवाजमा सुन्न पाइयोस् र कौशल म्युजिकमा गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीतमा पाइला चाल्नुभएका तपाईँ जस्ता तमाम साथीहरूलाई मैले जोडेर इन्टरभ्यू ल्याउने गरेको छु। हामी आशा गर्छौँ यो इन्टरभ्यू सुनेर तपाईँलाई उहाँको आवाज मनपर्छ भने, उहाँको आवाजमा तपाईँले गीत रेकर्ड गराउन सक्नुहुन्छ भने उहाँलाई सम्झिनु होला। नभए यसै कौशल म्युजिक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँको आवाजमा गीत रेकर्ड गराउन सफल हुनेछौँ भन्दै अब भन्नुहोस्, अबका दिनहरू के कसरी बितेछन्, अबका आउने दिनहरूमा के गर्ने प्लानिङ छ, कसरी यी दिनहरू अगाडि सार्ने यो जिन्दगीको, होइन, के छ त प्लानिङ?
अब आउँदो दिनहरूमा अब सपना नै गायिका बन्ने, ठुलो गायिका बन्ने, अनि सबैले माया गरिदिनु भयो भने इन्द्रेणीसम्म पुग्ने, त्यस्तै सपना सजिएकै त्यस्तै हो।
इन्द्रेणीसम्म पुग्ने, इन्द्रेणीमा गएर तपाईँलाई गीत गाउन ठुलो इच्छा, धोको र रहर छ।
एकदम हजुर, एकदमै ठुलो रहर पनि, धोको पनि, सपना पनि इन्द्रेणीसम्म पुग्न पाएँ भने अथवा केही बन्छु, केही हुन्छु जस्तो लाग्छ।
तपाईँले दोहोरी गीत त गाउनुहुन्छ नि,
हजुर, अलिअलि गाउँछु।
आजको दिनबाट तपाईँ इन्द्रेणीमा गएर यो बन्द हाम्रो लकडाउन खुल्नु बित्तिकै सम्झिनुहोस् तपाईँ इन्द्रेणीमा गएँ, म गाउने सक्ने, इन्द्रेणीमा गएर गाउने तपाईँको रहर पुरा हुनेछ।
हजुर हजुर हजुर। अब सोच्न त अब इन्द्रेणी जान पक्कै पनि पाउँछु त आशा त छ, आधी जस्तो आशा त छ, किनकि सबैले माया गरिदिनु भएको छ पछिल्लो समयमा र सबैले साथ सपोर्ट पनि दिनुभयो। जान पाउँछु भन्ने त छ, गाउन सक्छु भन्ने क्षमता पनि छ जस्तो लाग्छ।
अवश्य पनि तपाईँको यो इच्छा हामी पुरा गरिदिनेछौँ। इन्द्रेणीमा यो बन्द खुल्दा बित्तिकै तपाईँ इन्द्रेणीमा म लगेर तपाईँलाई कृष्ण कणेल दाइसँगै हाम्रो छत्रासाईसँग तपाईँलाई अवश्य पनि म दोहोरी गाउने त्यो अवसर म दिनेछु, यो अवसर म मिलाइदिनेछु, होइन?
हजुर।
त्यो इच्छा तपाईँको पुरा हुनेछ। अरू के के छन् तपाईँका इच्छाहरू?
मेरो इच्छा भनेको ठुलो गायिका बन्ने, ठुलो गायिका बन्ने, नाम निकाल्ने र पछि समाजसेवी बन्ने। अब आफूलाई जति पनि अहिले सरसहयोग गर्नुभएको अनि मलाई जति पनि मनमुटुमा राखेर माया गरिदिनु भएको छ, म उहाँहरूको गुण त पक्कै पनि तिर्न सक्दिनँ, तर पनि पछिल्लो समयमा समाजसेवी बनेर उहाँहरूकै गुण तिर्न नसकिने म जस्तै असहायहरूलाई साथ दिन्छु, त्यस्तै।
सपना।
दर्शकबिन, एउटा कलाकारको सोच र विचार यस्तो छ कि म एउटा ठुलो गायिका बनेर म यो देशलाई, यो देशका जनताहरूलाई एउटा समाजसेवी गर्न चाहन्छु। म जस्तै भएका बालबालिका, साना भाइबहिनी, पीडितहरूलाई सहयोग गर्न चाहन्छु भन्नुहुन्छ। कति राम्रो सोच, कति राम्रो विचार। उहाँलाई हामी सम्मान सहित धेरै धेरै धन्यवाद सहित शुभकामना दिन चाहन्छौँ। अब के कसरी दिन बित्लान् त? यसै गरेर झन् अझै लकडाउन बढ्यो भने कसरी हातमुख जोड्ने? यो काठमाडौँको सहर कसैले पानी समेत नसोध्ने ठाउँमा होइन, कसरी आफ्नो जिन्दगी गुजारा, जिन्दगी चलाउनुहुन्छ र कसरी तपाईँको त छुट्टै आफ्नो एउटा जिम्मेवारी छ नि, तपाईँ
हजुर, एकदमै।
आफै नपालेर भए पनि तपाईँका भाइ बहिनी, एउटा बा आमाले दिने कर्तव्य पुरा, माया ममता तपाईँले त त्यो पनि कर्तव्य पुरा गर्न छ। कसरी तपाईँका भाइ बहिनी पाल्नुहुन्छ, कसरी तपाईँ यो पापी सहरमा, काठमाडौँ जस्तो ठाउँमा बाँच्नुहुन्छ? यसरी बन्द खुल्यो भने त ठिकै छ, काम गर्छु म, काम गर्न सक्छु, खान्छु भन्नुहुन्छ। यदि कामै खुलेन भने तपाईँ के गर्नुहुन्छ बताइदिनु।
हजुर। अब लकडाउन भइ नै रह्यो भने अझै पनि थप्दै गयो भने त गाह्रो त हुन्छ, अब धेरै गाह्रो हुन्छ। तर पनि अब गाह्रो भए तापनि त आफू गाह्रो भयो भनेर हरेस खाएर हार खाएर बस्न पनि भएन। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट, दर्शकहरूको माया ममता पाएँ भने जतिसुकै लकडाउन परे पनि भए पनि पछि हट्ने छैन र मेरो आँट कहिले पनि कमजोर हुने छैन जस्तो लाग्छ।
अञ्जलीजी, अब धेरै कुरा गऱ्यौँ, फेरि एउटा गीत गाइदिनु होला, एउटा मिठो गीत।
हजुर।
कति धेरै कुराकानी गरिराखेको भन्नु होला होइन।
हजुर, हजुर।
अब हामी तपाईँको मुखरबिन्दुबाट एउटा मिठो, हामी छोटो मिठो दोहोरी गाउनेछौँ। कुन भाकामा गाउने तपाईँलाई अलिकति, तपाईँ त तपाईँहरूकोतिर धादिङमा काठे गीत पनि एकदमै चल्छन् अहिले। काठे गीतहरू त एकदमै होइन बजारमा ट्रेन्डिङमा पनि पर्न सफल भएका छन्, एकदमै सबैको मन मुटुमा छुन सफल काठे गीतहरू अहिले एकदमै चर्चामा आइरहेका छन्।
एकदम। हजुर। हजुर।
हामी काठे भाकामा दोहोरी गाउँछौँ कि छोटो मिठो होइन। अब लोकदोहोरी गायिकासित भेट हुँदाखेरि तपाईँले दोहोरीमा पनि काम गर्नुहुन्छ होइन?
हजुर, गर्थेँ।
दोहोरीमा त अब अवश्य पनि दोहोरी गाउने ऊ हुन्छ, माहौल हुन्छ।
हजुर, हजुर।
अब हामी छोटो मिठो दोहोरी गाएर दर्शकवृन्दहरूलाई मनोरञ्जन दिन चाहन्छौँ। अब कुन कुन भाकामा हामी गीत गाउँछौँ?
हस्, हुन्छ। दोहोरी गाउने? कुन भाकामा गाउनु त? काठे भाकामा गाउने कि अरू भाकामा गाउने कि काठे भाकामा?
काठे भाकामा, काठेमा ठिक हुन्छ पनि काठेमा, नत्र अरू तपाईँलाई केमा सजिलो लाग्छ, रमाइलो के कुन गीतमा?
काठेमा। हुन्छ। गीत गाउने कलाकार मान्छेलाई, गीत गाउने मान्छेलाई जुनै पनि गीत अप्ठ्यारो लाग्यो भन्न हुँदैन।
होइन, काठे क्षेत्रको मान्छेलाई अलिकति होइन काठे गीत गाउन पाए वाह वाह हुन्थ्यो होइन। हामी अब पश्चिमको मान्छेलाई हामीले एकदमै लोकदोहोरी गीतहरू, दोहोरी गीतहरू गाउँछौँ, झ्याउरे टाइपको होइन।
हजुर।
हामी झ्याउरे चाहिँ गाउँछौँ, हामीलाई त्यस्तो मनपर्छ।
हजुर।
तपाईँहरूको चाहिँ अब काठे, झेल, लोकदोहोरी सबै मिक्स हुने, त्यही पनि कुन छ तपाईँले कुन इच्छा लाग्छ त्यही गाउँ त एउटा।
हुन्छ, जुन भए पनि तपाईँ सुरु गर्नुहोस्। काठे गीत।
पहिला तपाईँबाटै हामी सुरु गर्छौँ है। हामी
होइन, तपाईँ सुरु गर्नु।
हे मेरो सानो गाउँ।
हुन्छ।
यो मन ठिक छ हे मेरो सानो, त्यो मन कस्तो छ, अञ्जली लप्पर छ जस्तो छ। यो मन ठिक छ हे मेरो सानो, त्यो मन कस्तो छ, अञ्जली लप्पर छ जस्तो छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। बुझ्दै जान्छौ हे मेरो सानो मायाको खेलामा, यस्तै हुन्छ बैसाको बेलामा। बुझ्दै जान्छौ हे मेरो सानो मायाको खेलमा, यस्तै हुन्छ बैसाको बेलामा। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
हे तिमी मेरो, हे मेरो सानो असल साथी, लोभी नजर नलगाऊ म माथि। तिमी मेरो, हे मेरो सानो असल साथी, लोभी नजर नलगाऊ म माथि। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त, हे साँच्चै मेरो माया छ छैन भन त।
अब यति मिठो गीत गायौँ कि यो दोहोरीको शब्दहरू गाउँदा गाउँदा कता जान्छ कता जान्छ, यसलाई अन्यत्र नसम्झिनु होला। एउटा दोहोरीमै सीमित यो गीत, गीतमै सीमितै हो। हामी छोटो मिठो हाम्रो अञ्जलीजीसित गीत गाएर थोरै मनोरञ्जन दिएको थियौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई, अझै आउने दिनहरूमा के भन्न चाहनुहुन्छ, कसो गर्न चाहनुहुन्छ, तपाईँलाई मलाई यस्तो भए त म अझै अगाडि बढ्न सहज हुन्थ्यो भन्ने के भन्न चाहनुहुन्छ? तपाईँको जिज्ञासाहरू राखिदिन अनुरोध गर्छु।
अब दोहोरी गायौँ, अब धेरै त गाएनौँ, दुई चार तुक्का गायौँ, तर पनि अति नै माया ममता पाउँछ भन्ने एकदमै आशा छु। दर्शकहरूसँग एकदम आशा राखेको छु र दोहोरी गाउन मन त थियो, दुई चार घन्टै दोहोरी गाउनु मन थियो, तर पनि इन्टरभ्यूमा अलिकति झलक मात्रै गाएर देखाइदिउँ। आउँदो दिनहरूमा त्यस्तो दोहोरीहरू गाउन पाऊँ भन्ने अवश्य आशा राख्नेछु र हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला। लकडाउनको बेला छ, हजुरहरूले पनि आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनुहोला र मेरो लागि भनेर अन्तर्वार्ता लिन यहाँसम्म आइदिनु भयो।